टिभी चारवटा कति ठुल्ठुलो।
धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यू न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवात चाहिँ अहिले 10 बजे कति मिनट गइरह। अनि यहाँ चाहिँ मेरो खाजा खाना होइन, खाजा खाना जे हुनु भयो बिहान हो। यो चाहिँ मेरो डाइट टाइपको हो, यो दुध प्लस ओट्स हो होइन। टक्क लगाएर यो चाहिँ म ओभरनाइट भिजाउँछु दुधमा, अनि त्यसपछि बिहान हल्का तताएर खान्छु होइन टक्क लगाएर। किनभने यस्तरी खाँदा चाहिँ त्यो ओट्स, यो ओट्स चाहिँ हल्का सप सप हुन्छ अनि खान सजिलो हुन्छ होइन। नत्र यो चिउरा जस्तै हुन्छ होइन, त्यो सार सार। तर यस्तो उ गऱ्यो भने चाहिँ भिजायो भने चाहिँ राम्रो हुन्छ। अनि टक्क लगाएर यस्तो बनायो खायो दुधसँग होइन, प्रोटिन पाइहाल्छ इनफ। अनि टक्क लगाएर यस्तै खायो बस्यो, केही छैन काम साम आज। सो गाइस, मैले चाहिँ टक्क लगाएर मेरो नास्ता सास्ता खाइसकेको छु होइन। बिहान दिउँसो जे भने नि, किनभने अनि बिहानै हो, बिहान हल्का बिहान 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 होइन कि बिहान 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 होइन, बिहान दिउँसो हल्का बिहान भयो 10 11 बजीतिर। 11 बज्न कति मिनट थियो भने 40 मिनट बाँकी थियो भनेपछि 10 बजेर 20 मिनटमा खुट्टाहरूमा तेल सेल लाउनुपर्छ। आज फुल्ली रेस्ट डे छ। आज खुट्टा उ गर्नुपर्ने हुन्छ होइन। यो हप्ता पुरै मैले केही गर्न भनौँ खुट्टाको धेरै खुट्टा दुखेर होइन। अब त्यही त हो नि होइन, खुट्टामा हल्का फुल्का प्रब्लम भएको थियो, त्यो कारणले गर्दा मैले खुट्टा धेरै केही गर्नु पाएको छैन। तर आज तेल सेल लगाएर उ गर्नुपर्ने हुन्छ। तर सन्डे चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ, सन्डे चाहिँ खतरा गर्नुपर्ने हुन्छ भनेर होइन। सो त्यही हो गाइस चाहिँ अब आज चाहिँ म कहीँ त जान्छु, मौसम दामी छ होइन, डुल्न जान्छु। तर कहाँ जान्छु मलाई थाहा छैन, बाइकमा जान सक्छु, त्यहाँनिर जान सक्छु, I don't know है। सो गाइस चाहिँ अहिले चाहिँ म यहाँ टक्क लगाएर बसेर यहाँ दुइटा यिनीहरूलाई भर्खर छोडिदिएको हेर्दैछु। यिनी दुइटालाई चाहिँ यो यिनीहरू त अब कोही छैन नि त हेर्नलाई होइन, त्यसैले म हेर्दैछु। यिनीहरूलाई अरूसँग छोडिदियो भने चाहिँ ठुङ्छ होइन, बिचरा सानो सानो बच्चा छ ठुङ्छ। अनि त्यसैले चाहिँ यसलाई हेरेर बसिरहेको छ होइन। दुइटालाई भर्खर छोडिदिएको एकछिन अब खेलौँ भनेर दुइटा यहाँ खाइरहेछ। इम्पोर्टेन्ट छ, यस्तो खानुपर्छ होइन, हेल्दी हुन्छ भनेर अरू नै हालिदिन्छु। अनि चल्लाहरूलाई त्यहाँ खोरमा छ मजाले होइन, टक्क लगाएर यो दुइटालाई चाहिँ एकछिन हेरेर बस्नुपर्ने हुन्छ होइन, नत्र फेरि यहाँ कौवा सौवाले उठाएर हिँड्यो भने तनाव पर्छ होइन। अहिलेसम्म त त्यस्तो भएको छैन कि फेरि भयो भने त भयो, भएन हुनु छैन, के हुनसक्छ के हुँदैन कसैलाई थाहा हुँदैन, त्यसैले चाहिँ हेर्नुपर्ने हुन्छ। यति सानो सानो छ देख्नु पनि देख्दैन फेरि यो दुइटा। जस्ट राम्रो कलर आउँदैछ, रातो रातो मलाई खोजेको कलर, मलाई पनि त्यस्तै रातो रातो भाल्छ पाल्नु मन थियो। अब हेरौँ कस्तो कलर आउँछ पछि गएर होइन। फेरि एउटा चाहिँ दुम्सी, एउटा चाहिँ नर्मल छ कि। अब यो दुइटा चाहिँ दामी पाल्ने हो, मजाले हुर्काउने हो होइन, टक्क लाएर। सो त्यही हो गाइस चाहिँ आज मकै खानुपर्छ क्या बारीको, बारीमा मकै त दामी फलेको कि, अब हेरौँ कस्तो रहेछ होइन। सो त्यही हो गाइस चाहिँ अझ एकछिनबाट भयो गाइस चाहिँ म भनी भनी चाहिँ गरेर देखाउँछु होइन। हेर्छ यहाँ मकै टिपेँ चारवटा, कति ठुल्ठुलो छ होला, दामी छ। तर अब हेर्नुपर्छ, मैले चाहिँ ठुल्ठुलो एक्लै टिपिरहेको छु, हेर्दा त्यो पक्क भएको जस्तो हुन्छ नि, त्यो एक्लै टिपिरहेको छु। अब यति चारवटा टिप्यो, पहिला हेरौँ कस्तो रहेछ है त। टिपी छ है, टिपौँ होइन, टिपी छ है। यस्तो यस्तो हेर्दा ठुल्ठुलो त्यो टिम टिम लाग्छ नि, त्यो एक्लै टिपेको छु। सो त्यो गाई चाहिँ अहिले सेक्सन गर्छु है त, एउटा हातले एक्लै उ गर्न गाह्रो भयो। गाई चाहिँ हेर्न सक्नुहुन्छ मैले यो यति एक्लै टिपेँ है, तर कुनै चाहिँ रेडी टु it भए, कुनै चाहिँ हल्का सानो रहेछ होइन। अब त्यो चाहिँ मैले चेक गरेँ, मैले चाहिँ टिपेँ एक्लै। अनि यो चाहिँ बेबी कोर्न है, को चाहिँ भन्छ नि यो चाहिँ, यसको पछाडि भाग चाहिँ मैले खाइसकेको छु है। यो चाहिँ त्यो खाएँ, यो चाहिँ यतिकै खानुहुन्छ, हेल्दी हुन्छ। गाई चाहिँ टक्क लगाएर म चाहिँ रेडी भइसकेँ कहाँ जानु भन्दा हल्का हल्का माथितिर जानु पऱ्यो, हल्का पिसमा गएर बस्नु पऱ्यो एकछिन है। पानी पर्ला जस्तो गरेको तर रेनकोट सेनकोट लगाएर चाहिँ गइहाल्छु म होइन। बाइक खोलिसकेको गरेको छु है। मलाई चाहिँ फेरि शनिबार भयो नि होइन, एकछिन भयो नि पिसमा जान मजा लाग्छ। फेरि अहिले चाहिँ स्ट्यान्डमा है गाइस, म चाहिँ अहिले स्ट्यान्ड यसरी राखेर यता हेर्नु आमा सर्टमा टक्क लगाएर सर्टमा अब चाहिँ म जाँदैछु है। अब त्यही त हो नि, कहिलेकाहीँ घुम्न मन लाग्छ मलाई नि, शनिबार हो मेनली त होइन। अनि आज यो अहिले चाहिँ मैले होइन यस्तो दामी सिस्टम बनाएँ कि यसमा चाहिँ अब यस्तो नि बनाउनु मिल्छ मैले, अब फोन जस्तो भिडियो खिच्नलाई होइन। अनि फेरि यस्तो नि बनाउनु मिल्छ गोप्रोको लागि, भ्लगको लागि भनेर। सो त्यो गाई चाहिँ अब चाहिँ बाइक फुल स्टार्ट दिँदैछ। अनि अब म नि रेडी भइसकेँ। अब म त्यो गाई चाहिँ टक्क लगाएर म यहाँ जाँदै थिएँ एक्लै कि ठ्याक्क रियान भएर अस्ति आयो है, जाउँ माथितिर घुम्न भने आरू खान आएको थियो साथीहरू, आरू खाएर अब चाहिँ जाँदैछौँ माथितिर। म माथि जाँदै थिएँ अनि माथितिर जाउँ न त भनेको। आमा राइडरहरू आमा अब जाँदैछौँ हामी। उनीहरूले चाहिँ त्यहाँ सरोजलाई ठगेर आएको अरे भन्दै थियो है। फेरि सरोज हेरेछौ भने सरी है, म पनि अब आइहाल्दा आइहाल्यो है। अस्ति फेरि खतरा राइडर भइसकेको छ। आम आम
यो हेर दोस्त,
ए हामी चाहिँ यहाँ त्यो अस्तिको ठाउँमा आएको थियौँ, तर यहाँ मान्छे भएर हामी फेरि माथि भाग्दैछ। आमा दोस्त त्यसरी अगाडि चलाएर जाँदा केही लागेन मनमा,
लाख
भन्न सक्दैन हो, शब्दमा बयान हुँदैन भनौँ न।
हजुर हुँदैन
आमा दामी चाहिँ तर दोस्त,
अलि लग्नु पर्ने रहेछ
ओ यहाँ भिडियो खिच्न दामी हुन्छ नि दोस्त।
है यहाँनिर ठ्याक्कै
चाहिँ हामी चाहिँ आज नयाँ ठाउँ नयाँ पिस ठाउँमा आइसकेको छौँ नि त दोस्त।
हो, देखाइदेऊ न।
What a view. यो चाहिँ धादिङको, योभन्दा उता उता हेऱ्यो भने चाहिँ गोर्खातिर पनि पर्छ होला, तर हामी अब टक्क लगाएर यहाँ अस्तिको उ छ मेरो चाहिँ रियान भाइले दोस्त ओइ लड्ला नि फेरि यहाँदेखि त्यो भ्यू होइन त्यहाँ नि छ बाटोमा खिच्नुपर्छ होला, त्यहाँ अघि खिच्दैन।
त्यहाँबाट तल त दामी भ्यू रहेछ त, यो भ्यू हेर न।
चाहिँ अब चाहिँ हामी टक्क लगाएर जाँदैछौँ। यहाँ रियान भाइ छ। आमामा दोस्त तिमी किन भन्ने
मैले जे भन्नु थियो भनिसकेँ।
अघि खत्रै बनायो नि, हेर्न रोमाञ्चक हुन्छ नि मलाई नि। ल है त ल, अब के भनेछ त्यो भिडियोमै थाहा हुन्छ, मैले नि हेरेँ होइन। आमा
रेहान भाइ आज फोटो हानौँ तर चप्पल देखेँ कि यहाँ।
कस्तो दामी भ्यू है। सो त्यो गाइस अब चाहिँ टक्क लगाएर जाने है त।
A few minutes later.
So guys चाहिँ टक्क लगाएर म घर आइसकेको छु है। गोप्रोमा चार्ज छैन, भिडियो खिचिरहेको थिएँ, गोप्रोमा चार्ज चाहिँ सिधै छ। लाइन नै बिहानदेखि छैन है, अहिले आएको छ कि छैन त्यो पनि थाहा छैन। आएको छ भने चाहिँ सजिलो, नत्र झ्याउ हुन्छ। गोप्रो सोप्रो चार्ज लाउनु पऱ्यो होइन। जो अझ एक्लै जान्छु भने फेरि रेन भएर ऊ आइहाल्यो, एक्लै चाहिँ जानु पाइनँ। तर रमाइलो छ, रमाइलो भयो होइन, पिस चाहिँ भएन कि रमाइलो चाहिँ भयो है त। सो त्यो गाई चाहिँ अहिले सेक्सनबाट सो गाई चाहिँ अहिले चाहिँ म टक्क लगाएर हल्का फुल्का स्ट्रेचिङहरू गर्दैछु झन् होइन। तन्काउनु पऱ्यो अब यत्रो उ हप्ता एक्सर्साइज गर्छ अनि तर शनिबार चाहिँ केही गर्दैन नि त, अनि हल्का फुल्का झन् झन् तन्काउनु पऱ्यो, एक्सर्साइज नगरे नि होइन। झन् चाहिँ खुट्टामा तेल सेल लगाएर रेडी हुनुपर्छ होइन, मजाले बस्नु पऱ्यो नि। अब घुम जति घुम्छ होइन, जति रमाइलो गर्नु सक्ने गर्छ आजको होइन। अब चाहिँ हल्का फुल्का उ गर्नुपर्छ होइन, टक्क लगाएर हेर्नु सकिन्छ। यस्तो म चाहिँ पहिला पातहरू हाल्थेँ नि, तर आज चाहिँ पात सात हालेर यिनीहरूलाई हिजो भर्खर हालेको पातहरू माथि थियो, अहिले तल तल बसेछ। माछाहरू हेर्न सकिन्छ, दामी छ है। यो बच्चाहरू यहीँ जन्मेको बच्चाहरू हो, गफीको भरङदङ मुन्धुङहरू जस राम्रो छ सेटअपहरू। सो त्यो भएर चाहिँ अब चाहिँ म हजुरलाई स्टिचिङहरू गरेर भेट्छु है त, बाई बाई। सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ स्टिचिङहरू गर्दैछु। हजुर खुट्टामा तेल लाउनु लागेको है। ओ यो सिउ चाहिँ फटा काम गरेर राख, यो चाहिँ फोटो राख्नुपर्ने हुन्छ। यहाँ यहाँ खोर, अलिक तेल पोल्यो भने तनाव हुन्छ। यहाँ खोर खोर खोर, भित्र बस्छ ठिक हो कि यो त फटा काम एक्लै गर्छ। यहाँ बसेर चाहिँ छानामा चाहिँ भित्र नबसेर टपमा बसेर आएको रहेछ। अब चाहिँ म तेल सेल लाउँछु होइन। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ म एन्ड गर्छु है। सो आजको दिन यति गयो है, के गर्दा गर्दै होइन। भुल्दा अर्को आज स्याटरडे, म स्याटरडे एक्लै घुम्छु होइन। कहिलेकाहीँ कुनै दिन मलाई घुम्न मन लाग्यो होला घुम्दै। आज झन् सोलो राइड जान्छु भनेको अब आइहाल्यो अस्ति र रियान भाइ आयो होइन। अनि why not coconut भने यसरी गयो होइन। टक्क लगाएर म सोचेको थिएन कि आउँछ होला भनेर, म जाँदै चाहिँ ठ्याक्क हेरेर जाने टाइममा झन् हल्का ढिला आएपछि म गइसक्थेँ, तर ठ्याक्क टाइममा आयो होइन। अनि हामी गयौँ माथि गयो, एकछिन भिडियो सिडियो खिच्यो अनि आयो होइन। अस्ति यस झन् भिडियो खिच्यो, पहिलादेखि नै त्यो बानी भएन, अस्ति फोन झन् राम्रो खिच्दो रहेछ, अनि झन् भिडियो फोटो खिच्यो अनि आयो होइन। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँसम्म छ। यहाँसम्मलाई धेरै धन्यवाद। Next bye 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 bye.